मान्छेको शरीरबाट आवाज त तलबाट पनि आउँछ नि, आउँछ होइन? मजाले आउँछ नि, ठुलै आउँछ नि। त्यो आवाज र यो आवाजमा फरक भएन भने अर्थ के र भन्नुहोस् त। त्यसैले यी दुईटा आवाजलाई म चिन्छु। म दिनमा 4 नम्बर क्षेत्रका निकै पुराना 8-10 जना काङ्ग्रेसी कार्यकर्ताहरूलाई भेट्दैछु। तिनीहरूले गगन थापा हार्नुपर्छ भन्ने थालेका छन्।
ए, काङ्ग्रेसकै यहाँका पुरानाले भन्न थालिसके।
काङ्ग्रेस सुन्नुहोस् न, हिजो गगनलाई भोट हाल्ने मान्छेले मलाई भोट दिएनन् भने म चुनाव जित्छु। सबभन्दा बढी नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूले मलाई प्रेरित गरेको। ल मैले आजसम्म नभनेको कुरा तपाईँलाई भन्ने, यो त पहाड हो, तपाईँहरू के बुझ्नु, यो पहाड टुक्रा टुक्रा भएर जमिनमा छरिएर त्यो जमिन त्यो धुजा धुजा नदीमा गएर झर्न सक्छ, तर झुक्दैन। बोल्यो सिद्धियो। मलाई कसैले पैसाले खरिद गर्न सक्छ? तपाईँलाई लाग्छ मलाई कसैले ज्यानको धम्की दिएर तँलाई मारिदिन्छु? मैले भनेको छु, मलाई कथम कदाचित मारे भने मेरो रगत यो भुइँमा सम्पूर्ण रूपमा मेरो रगत सकिएपछि मात्रै मेरो लास उठाउनु भनेको छु, ताकि मेरो हरेक रगतको थोपाबाट रक्तबीज बनेर राष्ट्रवादीहरू तयार हुन्। यदि गगन थापालाई सांसद मात्रै बनाउँदा त यो मुलुकको आज हामीले देखिरहेको यो दुर्दान्त स्थिति, भरे के होला भोलि के होला कस्तो होला भनेर चिन्ता गर्नुपर्ने अवस्था छ भने प्रधानमन्त्री भयो भने त त्यो मान्छेले सिधै सिधै देला त लेन्डुप दोर्जेको जस्तो। गगन थापा साँच्चै यो क्षेत्रबाट जितेर गएर प्रधानमन्त्री भयो भने तपाईँ आश्वस्त हुन सक्नुहुन्छ? त्यो जवाब मलाई दिनुहोस्।
भनेको प्रधानमन्त्री बाटो रोक्न भए पनि तपाईँले उनलाई हराउनु पर्ने भयो यहाँ भन्दैन प्रधानमन्त्री
के को प्रधानमन्त्री? कसले बनाउँछ उहाँलाई प्रधानमन्त्री? उहाँभन्दा धेरै ठुला चाहिँ विदेशीको तलब खाने ग्रेडिङमा त्यो स्तर छुट्टिन्छ अरे। यी विभिन्न गुप्तचर विभागका चाहिँ जुन एजेन्टहरू छन् यिनीहरूको तलब हुन्छ अरे, कसैको 12 लाख हुन्छ अरे, कसैको 11 लाख हुन्छ अरे, कसैको 10 लाख, उनीहरूको हैसियत अनुसारको। मलाई लाग्छ आज चौथो पाँचौँ नम्बरका होला गगन थापा। एकजना मान्छे देख्नु भएको छ तपाईँले गगन थापालाई चाहिँ प्रधानमन्त्रीको रूपमा उभ्याउनुपर्छ भनेको?
छन्, उनी आफै छन् नि।
आफै त म तपाईँलाई मै भनिदिन्छु नि, त्यसो भएदेखि म भोलि जितेर गएँ भने म झ्यापै संसद खर्लाप खुर्लुप खाएर चाहिँ यो के भन्छ जनताबाटै जननिर्वाचित कार्यकारी राष्ट्रपति म भएँ, भयो पुग्यो।
त्यो प्रचण्डको भित्ते राष्ट्रपति जस्तै हो अहिले गगन थापाको प्रधानमन्त्री भने पनि।
उहाँलाई मैले जे ठान्थेँ नि, उहाँ त मेरो अगाडि त जेरो हुनुहुँदो रहेछ, जेरो जेरो। साँच्ची भन्नुहुन्छ भने त यो देशमा हाम्रा अहिले जो हामी सत्तामा बसेका हामी नेता भन्छौँ, यो देश चलाउने मान्छेहरू साँच्चीकै यो देशको चाहिँ असल नागरिक जो माटोलाई माया गर्छ नि, र म यो वीर पुर्खाहरूको चाहिँ त्यो जुन वीरता देखेको पढेको सुनेको जानेको छ, त्यो मान्छेले त यिनीहरूमाथि घोडा चढेर कालीले छातीमा त्रिशूल घोपे जस्तो घोप्दा पनि चित्त बुझ्दैन। म यस्ता र्यालेलाई मेरो प्रधानमन्त्री मानेर बस्न सक्दैन। म यसलाई मेरो प्रधानमन्त्री मान्दिनँ, म मान्दिनँ।
शेरबहादुर देउवा तपाईँको प्रधानमन्त्री होइन आज।
म विदेशीहरूले हामीलाई चाहिँ यो गुलाम बनाउनका लागि केही न कामको अर्थहीन मान्छेलाई लगेर सत्तामा राखिदिएको मान्छु।
अर्जुन प्रसाई हामीसँग कुराकानीका लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब एउटा अर्जुन प्रसाई भन्ने बित्तिकै एउटा खरो आवाज भएको व्यक्ति जसले हरेक विकृति विसङ्गतिका उप एउटा चोटिलो ढङ्गले शब्द प्रहार गरेर अरूलाई मर्माहत बनाउने त्यस्तो एउटा सार्वजनिक छवि तपाईँको निर्माण छ। र म चाहिँ अब चाहिँ आफै नै त्यो थलोमा पुग्नु पर्यो भनेर अब प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारीको तयारी गर्नुभएको छ। के कारणले अर्जुन प्रसाईलाई अब आफै मैदानमा छिर्न जरुरी भयो? अब
होइन, मलाई एउटा कुरा के आश्चर्य लाग्छ भने नि भाइ, यो खरो अभिव्यक्ति, राम्रो प्रहार यसरी बोल्ने मैले मात्रै बोल्नुपर्ने हो, यो देशका अरू नागरिकले बोल्नु पर्दैन, तपाईँहरूले बोल्नु पर्दैन। यो देशप्रति तपाईँहरूको जिम्मेदारी छैन। म त सेतै फुल्न फुलिसकेको मान्छे, अब त दायित्व त तपाईँहरूको पनि हो नि। हरेक नेपालमा जन्मिएर नेपाली माटोमा हुर्किएको जोसुकै नागरिकले पनि यो अहिलेको अवस्था ठुलो ठुलो हेरेर बस्नु त्यो राम्रो हो त? अनि मलाई मात्रै एक्लै किन तपाईँहरू त्यो श्रेय दिए?
होइन, खालि मैले तपाईँको व्यक्तित्वको बारेमा बनेको बिम्बको बारेमा मात्र कुराकानी गरेँ। अर्जुन प्रसाई भन्ने बित्तिकै मान्छेले पहिला सम्झिने कुरा चाहिँ चोटिलो प्रहार गर्ने एउटा हस्ती, खरो बोल्ने मान्छे एकजना अर्जुन प्रसाई।
त्यो बिम्ब, त्यो सुन्नुहोस् न, त्यो बिम्ब लाखौँको हुनुपर्छ, ती लाखौँ मान्छे हुनुपर्छ। त्यो मैले 60 साल 58 59 होइन 58 सालतिर नै इटरी जेसिसको अध्यक्ष हुँदाखेरि जब मैले जेसिसको चेन लगाएर अनि मैले आफ्नो मन्तव्य दिने क्रममा भनेको थिएँ, मेरा छोराछोरीहरू सानै छन्, अब म एउटा जेसिसको एउटा ठुलो यो राष्ट्रिय सञ्जालमा म जोडिएँ, अब मैले बाहिर यो देशका लागि, यो देशका नागरिकका लागि केही न केही गर्नुपर्छ, म जन्मिएको माटोप्रति मेरो जिम्मेदारी छ कथम कदाचित यो माटोप्रति म लगनशील भएर हिँड्दा म कतै मारिएँ, किनभने अवस्था त्यस्तै थियो नि त्यति बेला, होइन? माओवादीको एकदमै ठुलो त्यो स्थिति थियो। मारिएँ भने यो समाजलाई मेरा छोराछोरी जिम्मा भनेर म हिँडेको मान्छे हो 58 सालमा। त्यस पछाडि म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष भएँ 60 सालमा। नेपालका लगभग सबै ठाउँ घुमेर म यसै गरी बोल्दै हिँडेको। त्यति बेला यस्तो खालको मिडियाहरू थिएनन्, त्यसैले त्यति खास चर्चा भएन। म जुन ठाउँमा जान्थेँ र जुन सार्वजनिक समारोह, जुन सार्वजनिक सभाहरूमा सम्बोधन गर्थेँ, त्यहाँ पनि मान्छेहरूले मलाई यसै भन्थे, खरो प्रवृत्ति बोकेको मान्छे, देखेको ब्रह्मले देखेको कुरा बोल्ने मान्छे नै भन्थे, तर चर्चा आएन। आज तपाईँहरूले मलाई चर्चामा ल्याउनु भयो, तपाईँहरूको कुरा हो यो। तर म के भन्छु भने यो देशका हरेक नागरिकमा यो देश प्रेम, माटोप्रतिको प्रेम हुनुपर्छ भन्छु भने मलाई मात्रै त्यो नदिनुहोस्, अरूलाई पनि त्यो यस चिजमा यदि यो ठिक हो भने प्रेरित गर्नुहोस्।
मैले सबैजना त्यो हुनुपर्छ, तर तपाईँको अभिव्यक्तिहरू हेर्दाखेरि एकदमै ठुलो उकुस मुकुस र त्यो एउटा विस्फोट तपाईँको आवाजमा हुन्छ क्या, र एकदमै ठुलो असन्तुष्टि या त्यो खालको एउटा बेचैनी तपाईँभित्र छ। साँच्चीकै तपाईँ सन्तुष्ट हुनुहुन्न होइन, यो यस जे चिजहरू भइरहेछ र यसभित्र एउटा आगो ओकलिरहनु भएको छ नि त अर्जुन प्रसाईले आज।
नेपालको सत्तारोहण, सत्तामा बसेका नेपालका राजनीतिक दलका झोला बोकेर व्यक्तिगत फाइदा नलिएका जति पनि नागरिकहरू छन् तिनीहरूभित्र यो आक्रोश छ। म भन्छु नि, भुइँ मान्छे भन्छु नि, हरेक भुइँ मान्छेभित्र यो आक्रोश छ। फरक यति मात्रै हो, म बोल्छु, अरू गाह्रो मान्लान्, अरूले नसक्लान्, अरूलाई डर होला, अरूलाई त्रास होला, अरूलाई लोभ होला, स्वार्थ होला, नबोल्नु। तर यो देशको हरेक नागरिकलाई मलाई विश्वास छ, आउँदो चुनावमा यो मैले त बोलेर चाहिँ आक्रोश व्यक्त गरिरहेको छु, तर यो आउँदो चुनावमा यो देशका हरेक नागरिकहरूले आफ्नो मतदान र मतदाताको हैसियतले आफ्नो मत प्रयोग गर्दाखेरि यो आक्रोश पक्का पनि जाहेर गर्नुहुन्छ, व्यक्त गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब त अघि मैले सन्दर्भ भने तपाईँले विद्यमान राजनीतिक दलहरूभित्र भएका विकृति विसङ्गति या जति पनि व्यवस्था फेरिए पनि अवस्था नफिरेका कुरामा प्रशस्त आफ्नो आवाज दिइरहनु भएको थियो र अब त्यो आवाज एउटा सार्वजनिक मिडियामा या सार्वजनिक कार्यक्रमहरूमा बाहिर रहेर गुन्जिने त्यो आवाज चाहिँ अब संसद भवनभित्र गुन्जाउन चाहन्छु भन्नेरै होला नि सायद तपाईँ प्रेरित भएर अहिले आफूले क्यान्डिडेटहरूमा अगाडि आउनु भएको छ। के के कारण पर्यो त्यस्तो अब अर्जुन प्रसाई चाहिँ संसद भवन छिरेर यही आवाज बोल्नुपर्ने कारण के पर्यो, के चिजले तपाईँ डिक्लेयर गर्नुभयो अब?
म 38-39 सालदेखि नै राजनीतिक विचारमा, एउटा विचारमा केन्द्रित भएर युवा अवस्थादेखि नै म राजनीतिमा प्रेरित भएको मान्छे हो। मैले कुनै जिम्मेदारीको पद लिएन, कुनै त्यस्तो लाभको पदहरूमा पनि बसिनँ। यसको मतलब यो होइन कि म राजनीतिक सुझबुझ नभएको मान्छे थिएँ अथवा मसँग त्यो क्षमता थिएन कि कुनै पनि पद मैले चाहिँ चलाउन सक्दिनँ, अहिलेका देखिएका मान्छेहरू जस्तो मैले चलाउन सक्दिनँ थिएँ भन्ने होइन। तर म के चाहन्थेँ भने अरूले गर्छन् भने, अरूले त्यो चिज पुरा गरिदिन्छन् भने म किन त्यसमा उभिएर जाउँ, म नगरौँ, म सपोर्टरै भएर एउटा समर्थकै भएर बस्छु भने। आज 58-59 वर्षको उमेरमा जब मेरो जीवनको उत्तरार्ध प्रारम्भ भयो, अब मेरो शरीरमा रोगहरूले प्रवेश गर्न थाले, तर पनि मलाई यो आक्रोशले, यो देशप्रेमले, यो देशको माटोको मायाले, माटो प्रेमले मलाई एकचोटि कमसेकम मर्नुभन्दा अगाडि म मर्दाखेरि पनि मलाई एउटा के चाहिँ नहोस् मनमा भने, मसँग क्षमता त थियो तर मैले गर्न पाइनँ, नभनिकन चाहिँ मैले मर्न पाए हुन्थ्यो भन्ने चिजको लागि हेरौँ न त, म यति बोलेँ, यति कराएँ, त्यो मात्रै पनि होइन, तपाईँको जति भ्युवर्सहरू तपाईँहरू मलाई देख्नुहुन्छ, जति कमेन्टहरू तपाईँ त्यसमा देख्नुहुन्छ, देश विदेशबाट मैले त्यत्तिकै फोनहरू रिसिभ गर्छु, उनीहरू सबैले मलाई यति ऊर्जा प्रदान गरे कि तपाईँ अब चाहिँ एउटा जिम्मेवारीसहित यो देशको बारेमा बोल्नुपर्छ। आज त म व्यक्तिगत रूपमा अर्जुन प्रसाई भएर बोलेँ, मेरो त अरू कुनै पनि आइडेन्टिटी छैन, मेरो कुनै परिचय, अरू परिचय त छैन, यो देशको एउटा सामान्य नागरिकभन्दा बढी मेरो केही पनि होइन। तर भोलिका दिनमा जनताले मलाई चाहिँ एउटा विश्वास गरेर अभिमत, आफ्नो मत प्रदान गरे र म एउटा जिम्मेवारीसहित संसदमा प्रवेश गर्न सकेँ भने मेरो यो आवाजमा अझ बढी शक्ति, अझ बढी ताकत, अझ बढी चाहिँ एउटा विश्वसनीयता, मैले गरेका कामहरूले, मैले बोलेका कुराहरूले अझ बढी विश्वसनीयता, अझ जनताहरूमा चाहिँ प्रेरित जागरणको प्रेरणा मिल्छ कि, त्योभन्दा बाहेक के हुनसक्छ लु भन्नुहोस् त।
त अब तपाईँले भन्नुभयो एउटा जीवनको उत्तरार्धतिर आउँदै गर्दा चाहिँ मेन स्ट्रिम पोलिटिक्समा भनौँ न संसदमा जानुपर्ने आवश्यकता तपाईँलाई आयो। योभन्दा केही फरक ढङ्गले योगदान गर्न सकिँदैन थियो? तपाईँले भने एउटा उमेरदेखि अरू अरू हरेक हिसाबमा तपाईँको जुन अनुभवहरू छ, यसलाई चाहिँ ठ्याक्कै त्यहीँ नै जानुपर्छ, त्यहीँ नै लानुपर्छ भन्ने नै अहिले अन्तरात्माको आवाज चाहिँ त्यही नै हो।
गरेँ त, गरेँ त, गरेँ त, गरेँ त। मैले किन गरिनँ? म तपाईँलाई युवा अवस्थादेखि देशका विभिन्न ठाउँहरूमा पञ्चायती कालखण्डमा कति डर थियो, कति त्रास हुन्थ्यो, तर पनि म जनताका गीत गाएर हिँडेँ, जनतालाई चाहिँ सचेत बनाउन प्रयत्नहरू गरेँ, एउटा गिटार बोकेर जनताका गीत गाउँदै डाँडा पाखाहरू हिँडेँ। मैले चाहिँ राजनीतिक चेतना मान्छेहरूमा फैलाएँ, मान्छेका अधिकारका बारेमा कुरा गरेँ, सबै नागरिकको चाहिँ स्तर समान हुनुपर्छ, नागरिक भइसकेपछि नागरिकको अरू पदले मान्छेको स्तरलाई निर्धारण गर्ने होइन, सबै एउटै हुन्। गरेँ त। कम्युनिस्ट पार्टीमा चाहिँ आबद्ध भएर मैले गरिनँ। आज तपाईँको कम्युनिस्ट पार्टीका चाहिँ जति मान्छेहरू संसदमा सत्तामा पुगे, तिनीहरूलाई त्यो सत्तामा पुर्याउनको लागि मैले सङ्घर्ष, मेरो आफ्नो त्याग, मेरो निष्ठा, म जस्ता हजारौँ कार्यकर्ताले गरेनन्। सत्ता बाहिरै बसेका आज एमाले भित्र, आज तपाईँ देखिरहनु भएको छ एमाले जुन बेला माले थियो त्यति बेला चाहिँ एउटा सुनौलो भविष्य नेपालको निर्माण गर्छु, हामी गर्न सक्छौँ भनेर हिँडेका चाहिँ हजारौँ मान्छेहरू आज म जस्तै जीवनको उत्तरार्धमा आएर चाहिँ गाउँ बेसीमा थन्किएका छैनन्। तिनीहरूको मनमा शान्ति छ। रामेश, मन्जुल यिनीहरू जुन रालफालीहरू थिए, यिनीहरूले यो कम्युनिस्ट आन्दोलनभित्र सानो योगदान थियो यिनीहरूको, यिनीहरूले योगदान गरेनन्। छदम भेषमा कोही जेलमा थिए, कोही तपाईँको चाहिँ इन्डियामा चाहिँ निर्वासनमा थिए होला, कोही घर गाउँतिर चाहिँ लुकेर बसेका थिए होला। जनतालाई बाहिर ओपन खुला ठाउँमा चाहिँ गीती कार्यक्रम हुन्छ कि कुन के कुरा हुन्छ कि कसरी चाहिँ यिनीहरूलाई चाहिँ सचेत बनाउन यत्रा हिँडेका मान्छे तपाईँ आज तिनीहरू सन्तुष्ट छन्? तिनीहरूले बोलेको तपाईँ हेर्नुहुन्न। सीपी मैनालीले स्थापना गरेको होइन यो माले र आज एमाले जुन भएको छ यसको फाउन्डर, यसको संस्थापक महासचिव भनेको सीपी मैनाली होइन। सीपी मैनालीले सारा के अरे प्रचण्ड लगायतका सबैका अगाडि राजा महेन्द्र नभएको भए त यो देश बाँच्ने रहेनछ। आज यो देशको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रता धरापमा पार्ने स्थिति भयो। विदेशीहरूको चाहिँ चाकडी गर्ने मान्छेहरूले, विदेशीको इसारामा चाहिँ काम गर्ने मान्छेहरूले सत्तामा बसेर गलत गरे, उनले बोलेन, बोलिरहेछन् त। तर सत्तामा बसेर अकुत सम्पत्ति आर्जन गरेकाहरू, जनताको पसिनामा खेलवाड गरेका मान्छेहरू जसले पैसा थुपारे, उनीहरूले के गरे भन्दा पैसा यो अभावग्रस्त जिन्दगी बाँचेका मान्छेहरूलाई 2-4 दिन पैसाको चाहिँ राम्रोसँग खानपिन गराइदियो भने भोट पाइन्छ, त्योभन्दा बाहेक त अरू केही पनि भएन। हामीलाई वितृष्णा भयो त्योसँग, चित्त बुझेन, चित्त नबुझेपछि छोडिदिएँ। छोडेर पनि तपाईँको म चुपचाप बसेको मान्छे, तपाईँको गगनसँग पनि एउटा युवा नेता भनेर मैले सोचेको मान्छे, एमसिसीको बारेमा जसरी उहाँले संसदमा बोल्नुभयो, एमसिसी पछाडि अहिले देखा परेका चाहिँ घटनाक्रमहरूले के देखियो भन्दा यो मुलुकको राष्ट्रिय अखण्डता नै पो समाप्त हुने हो कि, हामी भोलि आफ्नै देशमा शरणार्थी भएर बस्नुपर्ने अवस्था पो सिर्जना हुन्छ कि, डर भयो। त्यही डरलाई चाहिँ एकचोटि जनतासँग पुर्याउनका लागि मैले चाहिँ उम्मेदवारी प्रस्तुत गरेँ, जनताले विश्वास गरे, त्यहाँभित्र पुगेर गर्छु, गरेनछन् भने फेरि नागरिक हुँ, फेरि जागरण अभियान सुरु गर्छु।
भनेको यसपटक चाहिँ पछाडि नफर्किने गरी तपाईँले आफ्नो उम्मेदवारी डिक्लेयर गर्नुभयो होइन?
के हो पछाडि फर्किने भनेको?
भोलि यो वा त्यो रूपमा ल ठिकै छ नि त म दिन्न या कुनै दललाई समर्थन, त्यो छैन अर्जुन
हेत्तेरिका, पछाडि फर्किने तपाईँलाई के लाग्छ? मैले अहिलेसम्म सयौँ अभिव्यक्तिहरू, सयौँ इन्टरभ्यूहरू मैले दिएँ, अन्तर्वार्ताहरू मैले दिएँ। तपाईँलाई लाग्छ मलाई कसैले पैसाले खरिद गर्न सक्छ? तपाईँलाई लाग्छ मलाई कसैले ज्यानको धम्की दिएर तँलाई मारिदिन्छु? मैले भनेको छु, मलाई कथम कदाचित मारे भने मेरो रगत यो भुइँमा सम्पूर्ण रूपमा मेरो रगत सकिएपछि मात्रै मेरो लास उठाउनु भनेको छु, ताकि मेरो हरेक रगतको थोपाबाट रक्तबीज बनेर राष्ट्रवादीहरू तयार हुन्। अनि के लाग्छ तपाईँलाई म यति बोलिसकेपछि अब मलाई कसैले खरिद गर्ने, मलाई कसैले प्रलोभन दिने, मलाई कसैले धम्क्याउने, ज्यान मार्ने, यो सब चिजले अर्जुन प्रसाई पछाडि हट्छ जस्तो लाग्छ तपाईँलाई? मेरो अभिव्यक्ति सुनेर कस्तो लाग्छ तपाईँलाई? तपाईँहरू चाहिँ भन्नुहोस् न।
होइन, त्यो लागेकै छैन। भनेको अब काठमाडौँ क्षेत्र नम्बर 4बाट आउँदो प्रतिनिधि सभाको निर्वाचनमा एउटा सशक्त उम्मेदवारको रूपमा अर्जुन प्रसाई मैदानमा खडा छ।
म सशक्त, सुन्नुहोस्, म सशक्त हुँ कि होइन मलाई थाहा छैन।
क्लियर त्यो अरूलाई थाहा होला, जनतालाई थाहा होला होइन,
त्यो आम मान्छेले, आम मतदाताले, आम नागरिकले, चाहे त्यो देशमा बसेको होस् चाहे विदेशमा बसेको होस्, जो नेपाललाई माया गर्छ ती मान्छेले म सशक्त छु या छैन उनीहरूले मूल्याङ्कन गर्ने कुरा उनीहरूको कुरा हो।
त्यो जनताको हातमा रह्यो। तपाईँलाई मत दिए, जिताए, सशक्त भइयो, होइन भने तपाईँ आफूलाई एउटा भुइँ मान्छे मान्नुहुन्छ, भुइँ मान्छे नै सही अर्जुन प्रसाई मैदानमा खडा छ।
ठिक छ, मैले पटक पटक भने मलाई परिणामसँग कुनै पनि सरोकार छैन। मलाई जितेको परिणामसँग पनि म एकदम खुसी भएर माला लगाएर अबिर जात्रा गरेर विजय जुलुस निकालेर हिँड्नु छैन। त्यो एउटा जिम्मेदारी हो, त्यो जनताप्रतिको उत्तरदायित्व हो, जो मैले निर्वाह गर्नका लागि एउटा ठुलो चुनौतीलाई लिएर म जाँदैछु भनेर मैले सोच्नुपर्छ। यहाँ त त्यही चिज भयो, जितेपछि के भयो? त्यो जनताको सेवक भएन, त्यो शासक भयो, जनताको मालिक भयो। अब ऊ आउँदाखेरि उसलाई विशिष्ट किसिमको कामहरू गर्छ। जस्तो तपाईँलाई अहिले भर्खर 2 दिन अगाडि पशुपतिनाथको मन्दिरमा एउटा मन्त्री जुत्ता लाएर पस्यो। तपाईँ जान सक्नुहुन्छ जुत्ता लाएर त्यहाँभित्र?
हुलसहित पस्यो त्यो मान्छे एक्लै हो र कहाँ सकिन्छ सर?
होइन, सुन्नुहोस् न, त्यो तपाईँ सक्नुहुन्छ? त्यहाँ तपाईँलाई मानिलिउँ तपाईँ चाहिँ नास्तिक हो, म जुत्ता लाएर जान्छु भन्नुभयो भने पनि त्यहाँ सिपाहीहरूले, पुलिसले, अरू त्यहाँका चाहिँ धर्मका चाहिँ त्यो पुजारीहरूले तपाईँलाई दिन्छन्? त्यो किन गयो त्यो मान्छे? त्यो हाम्रो धार्मिक आस्था, हाम्रो जो विरासतमा हामीले प्राप्त गरेको पूर्वीय दर्शन अन्तर्गतको हाम्रो धर्मशास्त्र छ, धर्म, यो माथि यति ठुलो प्रहार किन हुन्छ? आडम्बरका लागि पशुपति मन्दिर जाने, तर उछालाको जुत्ता खोल्दैन। के भनेको? त्यो गरेको के का लागि गरेको थियो? तपाईँ नै यो मैले त भने मेरो जीवनको उत्तरार्ध प्रारम्भ भइसकेको छ, मेरो छोराछोरीहरू आफ्नो ठाउँमा पुगिसकेका छन्। अब म नभए पनि मेरा छोराछोरीले गरी खाने बाटो सिर्जना गरिसके। तपाईँको त बाँकी होला नि, तपाईँले चाहिँ सोच्नु पर्दैन। मैले बोलेका कुराहरू तपाईँको जीवनसँग सरोकार राख्दैनन्, तपाईँका भोलि भावी सन्तति छोराछोरीप्रति ती चिजहरू लाग्दैनन्। किन प्रारम्भ भइरहेछ यो धर्ममाथिको यति ठुलो प्रहार किन किन गरिँदैछ त्यो चाहिँ तपाईँ विचार गर्नुहोस् न। मन्त्री भनेको त मार्गदर्शक हो, समाजलाई बाटो देखाउने मान्छे हो। उसलाई देखेर मान्छे, मन्त्रीले जानुहुन्छ भने हामीले पनि जानुहुन्छ भनेर भोलि मान्छे जान्छ जाँदैन त्यहाँ। त्यत्रो ठुलो आस्था तपाईँको भारतबाट आएको प्रधानमन्त्री, जो संसारको एउटा ठुलो देश, धेरै जनसङ्ख्या भएको र एउटा विद्वान प्रधानमन्त्रीको रूपमा विश्वले चाहिँ एउटा नेताको रूपमा ग्रहण गरेको मान्छे आफ्नो सबै जुत्ता सबै खोलेर भित्र पस्छ र त्यहाँ चाहिँ आस्थापूर्वक पूजा गरेर फर्किन्छ। यी नराधाम पशु, यी पशुलाई त्यो गर्ने छुट कसले दियो? यिनीहरूले यी मालिक होइनन् भने, यी हाम्रा सेवक हुन् भने हाम्रो चित्त दुखाएर हामीलाई मर्मान्त बनाएर यिनीहरूले गरेका क्रियाकलापहरू यो समाजमा ग्राह्य किन हुन्छन्? किन मान्नु हामीले? के का लागि मान्नु? खुलेआम भनुन् न बरु यो हिन्दू धर्म त्यागेर हामीले यो धर्म ग्रहण गर्यौँ। जस्तो धेरै नेताहरूको बारेमा आयो नि, तपाईँको होली वाइन प्रकरण आयो, क्रिस्चियनिटीको सदस्य भएको आयो, बरु खुलेआम भनुन् न, उनीहरू यो धर्म मान्दैनन् भने नमानुन्, तर मेरो आस्थामाथि खेलबाड गर्ने अधिकार कसले दियो त्यो मन्त्रीलाई? आज संसारको कुनै पनि ठाउँमा, यो इन्डियाको कुनै पनि ठाउँ, भारतको कुनै पनि ठाउँमा यदि कुनै पनि मन्त्रीले यो काम गरेर देखाओस् त 24 घन्टाभन्दा बढी त्यो पदमा बस्न त्यो मान्छे लायक मानिँदैन। शानले हिँडेका छन्, गजबले हिँडेका छन्, किनभने मालिक हुन्, जनसेवक होइनन्। जनसेवासँग उनीहरूलाई कुनै पनि सरोकार छैन। जनताले मत दिनु भनेको त मालिक हुनलाई हो। मालिक हुने क्रममा उनीहरूले खर्च गरेर हुन्छ कि झुटा आश्वासन दिएर हुन्छ कि छोराछोरीलाई भेडा चराउन विदेशमा पठाएर बाबुआमालाई 3000को लालिपप दिएर हुन्छ कि जीर्ण शरीर रोगै रोग बोकेर बसेको गाउँको एउटा बुढो वृद्ध मान्छेलाई महिनाको 3000 रुपियाँले के गर्छ उसले? तर यिनीहरू त्यही गर्छन्, किनभने यिनीहरू मालिक हुन्, यी जनसेवक होइनन्। यिनीहरूलाई राष्ट्रसँग सरोकार छैन, यिनीहरूलाई यो माटोसँग सरोकार छैन। यो त हरेक मान्छेको मनमा देखिएको, हरेकमा यिनीहरूको हरेक क्रियाकलापमा त्यो देखिन्छ, झल्किन्छ। सिन्जो आबे तपाईँको जापानको पूर्व प्रधानमन्त्री, त्यति शक्तिशाली राष्ट्रको, त्यति धनी राष्ट्रको प्रधानमन्त्री एउटा पनि गार्ड नलिकन चाहिँ जनसभामा उभिएको रहेछ, होइन? त्यही होइन, त्यही देखियो होइन?
त्यही
यिनीहरूका पछाडि लावा लस्कर हेर्नुहोस्। एउटा सिन्जो आबेसँग चित्त दुखेको मान्छेले, मेरो चित्त दुखेको थियो ठोकिदिएँ। साँच्ची भन्नुहुन्छ भने त यो देशमा हाम्रा अहिले जो हामी सत्तामा बसेका हामी नेता भन्छौँ, यो देश चलाउने मान्छेहरू साँच्चीकै यो देशको चाहिँ असल नागरिक जो माटोलाई माया गर्छ नि, र म यो वीर पुर्खाहरूको चाहिँ त्यो जुन वीरता देखेको, पढेको, सुनेको, जानेको छ, त्यो मान्छेले त यिनीहरूमाथि घोडा चढेर कालीले छातीमा त्रिशूल घोपे जस्तो घोप्दा पनि चित्त बुझ्दैन, त्यति हुँदा पनि उसको आत्माले शान्ति पाउँदैन। के कुरा गर्नुभएको तपाईँले? सानो कुरा हो। जो मान्छे हजारौँको सङ्ख्यामा संसारभरिका हिन्दू धर्मावलम्बीहरू चाहिँ पशुपतिमा आउँछन् र बाहिर गेटदेखि टाउको ढोक्दै जान्छन्, ती मान्छे जुत्ता लगाएर के का लागि?
त्यो त प्रवृत्ति देख्यो नि, प्रधानमन्त्रीकै पनि राल चुहाएको प्रकरणहरू हिजोको पनि होइन, छिमेकी देशको प्रधानमन्त्री उहाँ ध्यान गरेर बस्नु भएको छ, प्रधानमन्त्री पनि मान्नुहुन्न शेरबहादुर देउवालाई?
त्यो त त्यो छँदै छोड्नुहोस् न, त्यो धेरै बोलिसकेँ म उनलाई प्रधानमन्त्री मान्दिनँ। सुन्नुहोस्, म त्यो देशको, म यो स्वतन्त्र सार्वभौम अखण्ड नेपालको वीरहरूले सिर्जना गरेको, कहिल्यै उपनिवेश नभएको, संसारसँग आँखा जुदाएर युद्धमा चाहिँ गएर पराजित गर्न सक्ने पुर्खाहरूको सन्तान हो। म यस्ता र्यालेलाई मेरो प्रधानमन्त्री मानेर बस्न सक्दैन। म यसलाई मेरो प्रधानमन्त्री मान्दिनँ, म मान्दिनँ।
शेरबहादुर देउवा तपाईँको प्रधानमन्त्री होइन आज।
म विदेशीहरूले हामीलाई चाहिँ यो गुलाम बनाउनका लागि केही न कामको अर्थहीन मान्छेलाई लगेर सत्तामा राखिदिएको मान्छु। मेरो प्रधानमन्त्री होइन। प्रधानमन्त्री भनेको त देशप्रति हुन्छ, जनताप्रति हुन्छ, राष्ट्रप्रति हुन्छ, यहाँ भएका धर्मको, यहाँ भएका चाहिँ हाम्रा संस्कृतिहरूको, हामीसँग भएका चाहिँ वर्षौँदेखि चाहिँ एउटा पुस्ता पुस्ताबाट आएको विरासतको चाहिँ सम्मान गर्ने मान्छे हुन्छ। त्यो मान्छेलाई म किन प्रधानमन्त्री मानौँ? मैले हिजो मलाई चित्त नबुझ्दा राजा मानिनँ, राजाको विरुद्धमा हिँडेँ, अनि यो र्याले प्रधानमन्त्रीलाई म प्रधानमन्त्री भनेर किन स्वीकार गरौँ? किन गर्ने? के का लागि गर्ने? म गर्दैन।
ठ्याक्कै अघि तपाईँको उम्मेदवारीकै सन्दर्भमा थियौँ हामी, ठ्याक्कै काठमाडौँ 4बाट नै उम्मेदवारी दिने त्यस्तो कुनै छुट्टै कारण छ कि, या तपाईँको मतदाता नावली यहाँ भएका कारणले हो कि, अथवा त्यस्ता केही छ भित्र कुरा त्यस्तो कि के त, किन तपाईँले यही क्षेत्रबाट छनौट गर्नुभयो उम्मेदवारीको लागि चाहिँ
म यो विषयमा पनि मैले धेरै बोलिसकेँ। गगनजीले 10 वर्ष यो ठाउँबाट मौका पाउनुभयो। उहाँलाई यो देशका हजारौँ नागरिकहरूले एउटा सम्भावना बोकेको युवा यो देश र यो देशका लागि केही गर्छ भन्ने उद्देश्यका साथ धेरै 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 विश्वासयोग्य मान्छेको रूपमा चाहिँ ग्रहण गरेको व्यक्ति। तर यो 10 वर्षमा संविधान निर्माणदेखि आजसम्म आउँदा उहाँले जे जस्ता कुराहरू गर्नुभयो, जे जस्ता कामहरू गर्नुभयो, त्यो हेर्दै आयौँ, काममा देखिएन, अनुभवको कमी होला, बिस्तारै गर्लान् भन्दै भन्दै गइयो। अहिले त उहाँले त एउटा यति खतरनाक रूपमा विद्वानहरूले बाहिर बोलिराखेका छन्, भूपू प्रधानमन्त्रीहरूले यो विषयमा चाहिँ बोलिराखेका छन्, एमसिसीको विषयमा बोलिराखेका छन्, संसार जगतले यो विषयमा बोलिराखेको छ। तर उहाँ त यस्तो उदण्ड भएर प्रस्तुत हुनुभयो, किञ्चित शङ्का नगरिकन उनले शानले यदि यो एमसिसी विशुद्ध विकास योजना, त्यो पनि अनुदान होइन रहेछ भने मेरो चारपाटा मोडेर काठमाडौँ कटाइयोस् भन्नुभयो हो।
भन्नुभयो?
अहिले एसपिपी आयो, एसपिपीलाई परराष्ट्र मन्त्रालयबाटै भनियो कि चिठी त पठाएको छैन, त्यो हामी लिँदैनौँ भनेर।
एमसिसी गलत हो, यसलाई चाहिँ ल्याउनु हुँदैन पनि भनेर भन्नुभयो गगनजीले। त्यो कुरा पनि स्मरण गर्नुपर्छ होला नि होइन, कुरा गर्दाखेरि एमसिसी
उहाँले संसदमा आधिकारिक रूपमा बोलेको के?
एसपिपी गर्नु हुँदैन, फिर्ता लिनुपर्छ भन्नुभएको छ, संसदमा त्यो बोल्नु भएको छ।
छोड्नुहोस् यो चुनावको, सुन्नुहोस् न, खोइ त फिर्ता भएको, खोइ लेखेको परराष्ट्र मन्त्रालयबाट अस्ति त्यसको स्टेटमेन्ट आएको छ।
भनेको त्यो एसपिपीमा पनि चुनाव त्यसमा
तपाईँ प्रधानमन्त्री सुन्नुहोस् न भाइ, यो सुन्नुहोस्, चुनाव जित्नलाई त उहाँले म प्रधानमन्त्रीको दावेदार भएर हिँड्दै हुनुहुन्छ। दुई चारजना काङ्ग्रेसका शीर्ष लिडरबाट यो कुरा भनाइदिनुहोस् त, गगन थापा हाम्रो आगामी निर्वाचनमा काङ्ग्रेसको प्रधानमन्त्रीको चाहिँ डिक्लेयर क्यान्डिडेट भनेर बताइदिनुहोस् त, हेरौँ। त्यसैले यो चुनावी स्टन्ट हो, अरू केही पनि होइन। उहाँको ल्याइ आइसक्यो, तपाईँ एसपिपी आइसक्यो भनेर तपाईँ बुझ्नुहोस्, यो फिर्ता हुँदैन।
एसपिपी चाहिँदैन भन्नु चुनावी स्टन्ट मात्रै हो यो। क्याबिनेटको बैठकबाट निर्णय गरेको छ त, अस्वीकार गरेर यसलाई नलिने भनेर त गरेको छैन त्यो पनि।
गजब कुरा गर्नुहुन्छ तपाईँ। नेपालको क्याबिनेटको शेरबहादुर देउबा त्यो अन्तर्राष्ट्रिय समितिमा किन गएनन् जवाब दिन? संसदप्रति उत्तरदायी हो कि होइन शेरबहादुर देउबा? नेपालको कानुनले त्यो भन्छ कि भन्दैन? अन्तर्राष्ट्रिय समितिमा किन गएनन्? परराष्ट्र मन्त्रीलाई भीम रावलले बकाइदा आफ्ना चाहिँ प्रमाणहरूसहित अन्तर्राष्ट्रिय समितिमा चुप लगाउनु भयो कि भएन? परराष्ट्र मन्त्रालयले अहिले त्यो एसपिपी फिर्ता भइसकेको चिठी हामीले पठाएको छैन भन्यो कि भनेन? पहिल्यै सम्झौता भइसकेका विषय हुन् यी। आज तपाईँ जो भन्दै हुनुहुन्छ नि, यो देशलाई यो सत्तामा पुग्ने भर्याङ बनाउनका लागि यिनीहरूले सम्पूर्ण रूपमा सही गरेर दिइसकेका विषयहरू तपाईँ हेर्दै जानुहोस्।
भनेको यसो तपाईँको कुरा बुझ्दाखेरि चाहिँ गगन थापालाई नै टार्गेट गरेर तपाईँले काठमाडौँ 4बाट उठ्नु हो चुनाव होइन त, क्लियर कुरा चाहिँ त्यही नै हो।
हो, एकदम एकदम एकदम। म गगन थापालाई सकेसम्म चुनाव हराउनुको लागि म 4 नम्बरमा उठेको हो।
लुकाइ छिपाई घुमाएर गर्न पनि केही पनि कुरा छैन।
त्यसमा किन के का लागि गर्नुपर्ने?
भनेको अन्तबाट नै उठ्न सकिन्थ्यो होला या जेसुकै गर्न सकिन्थ्यो होला, अर्जुन प्रसाई चारबाट उठ्नुको एकमात्र कारण नै गगन थापा हो, होइन त?
मैले सुन्नुहोस् न, मैले गर्नु पर्ने, मैले सुन्नुहोस् न, मैले नगर्नुपर्ने कारण के? मैले लुकाउनु पर्ने उहाँहरूको जस्तो मलाई सत्तामा गएर भोलि स्वार्थ साध्नु पनि छैन, मलाई कोही रिसाउला भन्ने डर पनि छैन, मलाई भोलि कसैले खुसी भएर के दिन्छ कि भन्ने पिर पनि छैन, चिन्ता पनि छैन, स्वार्थ पनि छैन। अनि मैले लुकाउनु पर्ने, म गगन थापालाई चुनाव हराउँछु सक्छु होला, किनभने कमसेकम अब त धरती माताले, हाम्रो चाहिँ यो राष्ट्र आमाले, राष्ट्रमाताले मलाई आशीर्वाद पक्का दिन्छन् होला, किनभने मेरो यो मनभित्र म कलुषित भावना बोकेर मेरो मुटुका शब्दहरू बोल्ने मान्छे हुँ। आजसम्म मलाई चिन्ने मान्छेले त्यही भन्छ, मलाई जेसिसमा अदम्य साहस बोकेकै भन्थे, 60 सालदेखि नै मलाई त्यही भन्थे। म यी सबै नेतालाई एउटै मञ्चमा बसेर आजको स्थिति देखाउने मान्छे हुँ। तपाईँले कोही पनि जेसिसको मान्छेलाई सोध्नुहुन्छ भने मलाई त्यति बेला, अहिले पनि जेसिसमा मलाई अदम्य साहसवाला दाई भनेर चिन्छ। म बोल्थेँ त्यति बेला पनि, जङ्गलमै प्रचण्ड हुँदाखेरि पनि बोल्थेँ, विरोधमै बोल्थेँ, यो विदेशीले बोकाइदिएको भारी मुलुक सक्नका लागि गर्दैछौ भन्ने कुरा त्यति बेला पनि बोल्ने मान्छे हुँ म। अनि मैले अहिले आएर किन डराउनु पर्ने?
अनि ठ्याक्कै यसलाई एउटा क्लियर गर्नु हुन, धेरै ठाउँमा तपाईँले भनिसक्नु भएको छ, तपाईँ एउटा उम्मेदवारको रूपमा खडा हुनुहुन्छ मैदानमा। खालि यसको एउटा मेरो जिज्ञासा र अरू दर्शकका लागि पनि थियो होला, तपाईँ शेरबहादुर देउवासँग उठ्न सक्नुहुन्थ्यो होला, प्रचण्डसँग उठ्न सक्नुहुन्थ्यो होला, या केपी ओलीसँग उठ्न सक्नुहुन्थ्यो होला, गगन थापा नैसँग उठ्न पर्ने त तपाईँले क्लियरै भन्नुभएको छ कि गगन थापालाई हराउनकै लागि हो, अरू दायाँ कुरा छैन भन्दाखेरि त्यति धेरै टार्गेट गर्नुपर्ने कुरा चाहिँ के पर्यो त्यस्तो अर्जुन प्रसाईलाई भने मैले?
हो, काठमाडौँ सबभन्दा ठुलो कुरा भनेको नेपालका चेतनशील नागरिकहरू बस्ने ठाउँ भनेको काठमाडौँ। काठमाडौँका मान्छेहरूले विवेक प्रयोग गर्छन्। यहाँ पैसाले जनमत खरिद गर्न सकिँदैन। यो आकल झुकल दुई चारवटा 10-20 वटा बेग्लै कुरा हो, तर टोलका टोल, गाउँका गाउँ पैसा खर्च गरेर तपाईँको खरिद गर्न सकिँदैन। यहाँका मान्छेको स्वाभिमानलाई कुनै न कुनै पेसामा आबद्ध भएर बसेका छन् र कुरा बुझ्छन्। यहाँका मान्छेहरूले दिनै पछि न्युजहरू हेर्छन्, कोही न कोही उनीहरूको परिवारको अफिसमा, सरकारी कार्यालयहरूमा वा अन्य संस्थानहरूमा, अन्य कुनै ठाउँमा काम गर्ने हुन्छन्। उनीहरूले डे टु डे यो देश कता जाँदैछ भन्ने कुरा बुझेका हुन्छन्, अब बुझेका पनि छन्। र मैले अहिलेसम्म जति बोल्दै गएँ, म बोल्दै गएँ, मैले बोल्दै गएँ, बोल्दै गएँ, यो चिजको मैले जनमत सङ्ग्रह पनि त गर्नु पर्यो नि। मेरो विचारको म गलत हो कि, म साँच्चै ठिक भनिराखेको छु कि छैन कि? तपाईँको इन्टरभ्यूमा मैले तपाईँलाई अन्तर्वार्ता दिएर त्यहाँ चाहिँ लाइक र कमेन्टलाई मात्रै हेरेर त त्यसको आधिकारिकता पुष्टि हुँदैन होला। यदि त्यसलाई आधिकारिक मान्ने हो भने त म अहिले म प्रधानमन्त्री भन्दा पनि माथि मलाई चाहिँ त्यो मेरो यो अन्तर्वार्ता हेर्नेले मलाई बनाइसके, तर त्यो जाँच्ने थलो कहाँ?
तपाईँ प्रधानमन्त्री हुनुपर्ने।
म प्रचण्डको जस्तो नेपालमा अहिले लागू भएको संविधानलाई मान्दिनँ, म यो अन्तर्गत चल्दिनँ भनेर अराजक हुन पनि सक्दिनँ, बन्दुक बोकेर हिंसा गर्छु भनेर जङ्गल पस्न पनि सक्दिनँ। म मान्छेलाई डर त्रास धम्की दिएर मलाई मतदान गरेनौ भने यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने मेरो हैसियत पनि छैन भने मेरो जनमत, मेरो आफ्नो विचारको जनमत सङ्ग्रह कहाँ गर्ने? मैले गाउँमा गएर त यो तपाईँका चिज सबै गाउँतिर पुग्दैनन्, इन्टरनेट नभएको ठाउँमा त यो त जाँदैन। अनि मेरो त मैले भनेको छु त यो त जनमत सङ्ग्रह हो। यदि मैले यहाँबाट निर्वाचित भएर गएको अवस्थामा संसदमा मैले भन्ने यही हो, मेरो विचारको अनुमोदन भयो, मैले यो यति चेतनशील नागरिकहरू बस्ने ठाउँबाट मैले चुनाव जितेर आउनु भनेको तिमीहरू नालायकहरूले मुलुकलाई यो देशको सार्वभौमिकतालाई नै तिमीहरूले समाप्त गर्न आँट्यौ भन्ने जनताको बुझाइ छ। त्यसैले तिमीहरू अब सत्तामा होइन, तिमीहरूले सत्तामा बस्न सुहाउँदैन, देशभक्तलाई देश सुम्प, मलाई भन्ने अधिकार हुन्छ कि हुँदैन?
तपाईँलाई सबैभन्दा धेरै चित्त दुखेको गगन थापासँग चाहिँ एमसिसी प्रकरणमा उहाँले जस्तो खालको भूमिका निर्वाह गर्नुभयो, एमसिसी पास गर्नलाई नेतृत्व गर्नुभयो नि उहाँले त त्यसमा त।
उहाँले गर्नुभयो कि एक मिनट सुन्नुहोस् न, एक मिनट, सबभन्दा बढी चित्त कोसँग दुख्छ? जसलाई विश्वास गरिएको हुन्छ त्यो नालायक भयो भने चित्त दुख्छ। मलाई हिजोको दिनमा काङ्ग्रेससँग, म काङ्ग्रेस पनि होइन, तर एउटा नागरिकको हैसियतले मैले कहिल्यै शेरबहादुरमाथि विश्वास गरिनँ। शेरबहादुर योभन्दा अगाडि धेरैचोटि प्रधानमन्त्री भइसकेका मान्छे हुन्, उनका हरेक एक्टिभिटिजहरू हामीले देखेका पनि हो। छँदा खाँदाको बहुमतको सरकार 47 सालमा गिराउने, त्यस पछाडि तपाईँको पछाडि आएर चाहिँ यो पार्टी फुटाउने, त्यस पछाडि तपाईँको 41 बुँदे माग राखेर भारतको विस्तारवादी नीति समाप्त गरिनुपर्छ भनेर त्यो बुँदामा लेखिएको थियो कि थिएन? थियो। सेल्टर कहाँ लिए? सेल्टर कहाँ लिए? यिनीहरूलाई पूर्ण रूपमा चाहिँ सरकारी सुरक्षा भारतले प्रदान गरेको हो कि होइन? यिनीहरूलाई राजकीय सम्मानका साथ भारतले आफ्नो ढिकुटीबाट सम्पत्ति खर्च गरेर यिनीहरू देशका चाहिँ भारतका विभिन्न ठाउँमा यिनीहरूका फोरम, यिनीहरूका समितिका बैठक आदि इत्यादि गर्न छुट दिएको हो कि होइन? जो एकातिर मान्छे भारतीय विस्तारवाद समाप्त हुनुपर्छ भनेर अल्टिमेटम दिन्छ, अर्कोतिर गएर सेल्टर लिएर त्यहीँको सबै रसद पानी खान्छ। मैले त त्यति बेला बुझिसकेको थिएँ। देहरादुनमा तपाईँको नेपाली पुलिसलाई लगेर इन्डियन के अरे आर्मीले त्यहीँ ट्रेनिङ दिन्थ्यो नेपालको पुलिसलाई, आर्मीलाई, अनि त्यहीँ चाहिँ त्यो तिनीहरू फर्किन नसक्दै माओवादीका ट्रेनिङ लिन पुग्थ्यो।
तपाईँले भन्नु जोबाट आशा गरिन्छ, जसलाई विश्वास गरिन्छ, त्यहीबाट घात पछाडि बढी चित्त दुख्छ भनेको हिजो गगन थापाप्रति पनि एउटा आशा भरोसा तपाईँले राख्नु भएको थियो।
बढी गरिन्छ भयो भने बस। मलाई नै थियो नि त्यो त एकदम एकदम। म आफै उहाँलाई चाहिँ यो गएको चुनावमा चाहिँ गगन थापालाई राम्रोसँग चुनाव जिताउनुपर्छ भनेर हिँडेको मान्छे हो।
ए गत निर्वाचनमै तपाईँ लाग्नु भएको थियो।
गत निर्वाचनमा मैले चाहिँ जति पनि यो क्षेत्रमा मैले चिनेका मान्छे छन्, मैले सबैलाई गगनलाई भोट दिनुहोस् भनेको मान्छे हुँ म। अनि त्यति बेलाका एमाले थुप्रै घरहरूमा मेरो जब चिनजान थियो, म पनि एमाले भित्रै थिएँ त्यति बेला। मैले चाहिँ होइन यो राजन भट्टराई भन्दा गगन थापा ठिक भनेर मैले भोट मागेर हिँडेको त्यति बेला। अनि उनको यो 10 वर्षको क्रियाकलाप र यो अन्तिम अहिले संसदमा आएर उनले गरेको हरकतले निश्चित रूपमा यी मान्छेले जितेर साँच्चीकै अब फेरि जाने हो भने यी मान्छे राष्ट्रप्रेम, यो देश प्रेम, यो माटो प्रेम भएका मान्छे होइनन् भन्ने मलाई
पछिल्लो चाहिँ एमसिसी प्रकरणमा उनले जे खालको भूमिका निर्वाह गरे त्यसबाट अब यिनका विरुद्ध म आफै खडा हुनुपर्छ भन्ने डिक्लेयर तपाईँले गर्नुभयो होइन त?
ए हो। बस बस उनले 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 रोस्टममा उभिएर भीम रावललाई भनेको चिजले मलाई सबभन्दा बढी पीडा भयो।
अछाममा गर्ने कि काठमाडौँमा बहस गर्ने भनेर बोलेको शब्द
सबभन्दा बढी पीडा मैले जबकि भीम रावल भन्ने मान्छे अध्ययन नगरी, चिन्तन नगरी, त्यसको विषयवस्तुको तहसम्म नपुगी त्यसरी आउनुहुन्न। मैले उहाँलाई म राजनीतिक रूपमा धेरै अगाडिदेखि चिन्छु, 39-40 सालदेखि म चिन्छु उहाँलाई। तर गगन थापाले हचुवाका भरमा तैँले ठोक, तँलाई विश्वास गर्छन् मान्छेले, त्यहाँ गएर बोल्दे भनेका भरमा गएर चाहिँ त्यसरी ललकार्ने हिम्मत गरे।
देउबाको दाहिने हातै भएर लाग्यो नि त्यतिखेर त। थानकोटको डाँडो कटाउनु भन्नेदेखि त्यो एउटा उग्र भाषण अहिले पनि मान्छेले सम्झिन्छन् होइन, यता गएर 60 अर्ब, यहाँबाट 70 अर्ब यसरी मागौँ भनेर त्यो दिनदेखि नै तपाईँ साह्रै मन कुडिएको घटना चाहिँ त्यही दिन थियो होइन?
त मगन दृष्टि त्यो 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 दृष्टिकोण हेर्नुहोस्, मान्छेको दृष्टिकोण थाहा पाउनका लागि कहिलेकाहीँ मान्छेले नचाहँदा नचाहँदै यो ताबेदारी गर्दा गर्दै मालिकको हुन्छ नि, विदेशी मालिकको ताबेदारी गर्नका लागि बोल्दा बोल्दै खुस्काउँछ क्या। नेपालमा हामीसँग सबै चिज छ, खाँचो छ आर्थिक अनुशासनको। गाडी चढ्ने, सरकारी गाडी कसले चढ्ने कसले नचढ्ने, गाडी चढ्ने कुन अवस्थामा गाडी चढ्ने कुन अवस्थामा गाडी नचढ्ने, मन्त्री भइसकेपछि तपाईँको त्यसको शाखा सन्तान सालासम्मले सरकारी गाडी लिएर हिँड्न पाउने वा नपाउने, तेल पाउने कसरी पाउने कति पाउने, कि सबै विदेशी मुद्रा हो नि त, यो त हामीले ल्याउने चिज त सबै विदेशी मुद्राबाट हो नि, हो कि होइन भन्नुहोस् त। त यस्तो चिजमा एउटा मन्त्रीले फटाइ गर्छ भने त्यसलाई कारवाही गर्ने कहाँ कुन ठाउँमा? तपाईँको एउटा मन्त्रीले प्रष्टसँग चाहिँ 70 करोडको डिल गरेको कुरा चाहिँ सार्वजनिक भयो नि होइन? त्यो मान्छेले राजीनामा दिएपछि छुट पायो। तपाईँहरूका यो देशका ठुल्ठुला मिडिया, मलाई आश्चर्य लाग्छ तिनीहरूलाई ठुला मिडिया भन्न। मिडिया भनेको त चौथो अङ्ग, जसले तिनटै अङ्गलाई यदि आफ्नो क्षेत्रभन्दा बाहिर जान खोज्यो भने निचोरेर त्यसलाई चाहिँ लिएर आएर चाहिँ आफ्नो त्यो क्षेत्रभित्र आबद्ध गर्ने ताकत राख्छ चौथो अङ्गले। चाकडीमै निर्लिप्त छ। तपाईँको 70 करोडवालालाई बोलाएर मजासँगले ठुल्ठुला मिडियाहरूले बकाइदासँगले अन्तर्वार्ता लिइरहेका छन्। त्यसलाई सामाजिक बहिष्कारको कुरो कसैले पनि गर्दैन। हिजो जनताका लागि लडेको भनेका मान्छेहरू, हिजो मैले भनेन यो साना झोपडपट्टिमा भूमिगत कालमा पसेर बासी भुटेका मकै चपाउँदै हिँडेका मान्छेहरू आज ती हेर्नुहोस्, राजा सादगी थिए होला बरु, यी त्योभन्दा यी माथि पुगे। यिनीहरूका जुत्ता बोकिदिनुपर्छ आज, गाडीबाट ओर्लिनका लागि यिनीहरूलाई पिरा राखिदिनुपर्छ। यिनीहरूले देशका लागि के गरे? जनसेवा भनेर आजसम्म के गरे? कहीँ कतै देखिँदैन। भ्रष्टाचार यति उर्लिएर गयो, यति उर्लिएर गयो, त्यसको कुनै लेखाजोखै छैन, कुन ठाउँमा छैन, सबै बिचौलियाले चलाएको छ।
फेरि तपाईँ कस्तो बेलामा चुनौती दिँदै हुनुहुन्छ भने उहाँ अहिले पार्टीमा पनि एउटा शक्तिशाली पोजिसनमा स्थापित हुनुभएको छ, महामन्त्री।
अब मलाई सुन्नुहोस्,
खालि मैले यो विषय मात्रै, र उहाँ अहिले डिक्लेयर गर्दै हुनुहुन्छ कि म अबको निर्वाचन पछाडि प्रधानमन्त्रीको उम्मेदवार संसदीय दलमा फेस गर्छु। र एउटा युवा जोसँग हिजो तपाईँले ठुलो अपेक्षा राख्नु भएको थियो, एकचोटि सुध्रिने मौका दिने या तपाईँकै एजेन्डाहरू पनि उहाँ मार्फत लागू गर्न सकिन्थ्यो होला नि। उहाँ त प्रधानमन्त्रीको रूपमा मैदानमा आउँदै हुनुहुन्छ नि, प्रधानमन्त्रीको रेसमा हुनुहुन्छ।
म दिनमा 4 नम्बर क्षेत्रका निकै पुराना 8-10 जना काङ्ग्रेसी कार्यकर्ताहरूलाई भेट्दैछु। तिनीहरूले गगन थापा हार्नुपर्छ भन्ने थालेका छन्।
ए, काङ्ग्रेसकै यहाँका पुरानाले भन्न थालिसके
काङ्ग्रेस सुन्नुहोस् न, हिजो गगनलाई भोट हाल्ने मान्छेले मलाई भोट दिएनन् भने म चुनाव जित्छु?
जित्नुहुन्न।
स्वाभाविक रूपमा जित्दिनँ। त्यो भोट भनेको काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, अन्य दलको पनि हो, सबैको हो, स्वतन्त्र नागरिकको हो। आज त तपाईँ घर घरमा तपाईँका चाहिँ के भन्छ कार्यकर्ता राखिदिएका छन्। नेपाली त कोही पनि छैन नि, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही मधेसी छ, कोही पहाडे छ, कोही लिम्बुवान छ, कोही खुम्बुवान छ। यो देशलाई छेद विच्छेद त पारिदिइसकेका छन् नि। नेपाली कोही देख्नुहुन्छ? कोही पनि छैन नि। पार्टीप्रति आस्था नराखेको मान्छे त समाजमा टिक्नै सक्दैन। त्यस्तो अवस्था सिर्जना गरिदिए यिनीहरूले। कहीँ छैन यस्तो संसारमा। वर्षै दिन कन्टिन्यू यिनीहरूले भन्दै के भन्छन्, बुथ स्तरमा सङ्गठन निर्माण गर्नुहोस्, बुथ स्तरमा युवाहरूलाई परिचालन गर्नुहोस्, बुथ स्तरमा के अरे पार्टी कार्यकर्ताहरू बनाउनु। के भनेको थियो? खेत बाँझो राखेर यिनीहरूका झोला बोकेर हिँडिदिनु पर्ने? केपी ओलीलाई प्रधानमन्त्री बनाउन, झलनाथ खनाललाई प्रधानमन्त्री बनाउन, माधव नेपाललाई प्रधानमन्त्री बनाउन मैले हिजो त्यो सङ्घर्ष गरेको थिएँ। म जस्तै हजारौँ लाखौँ कार्यकर्ताहरूले आफूले कमाएको पैसाबाट सर्टेन लेबी तिरेर, लेबी सदस्य हुनलाई लेबी पैसा बुझाएर अनि पूर्णकालीनका नाममा आज जो जो यी मन्त्री सन्त्री भएर बसेका छन्, यी पूर्णकालीनका नाममा तिनै हामी गरिब दुखी। त्यो कम्युनिस्टको कार्यकर्ता कस्तो हुन्थ्यो, बिहान के खाउँ बेलुका के खाउँ भन्ने हैसियतको मान्छेले पनि 2 रुपियाँ भए पनि उसले लेबी तिर्थ्यो, त्यो पैसा खाएर बसेका मान्छे हुन्।
अनि खालि मैले भनेको गगन थापाले यहाँबाट जितेर गयो भने प्रधानमन्त्री बन्न सक्लान्, यहाँको एउटा कमन लेम्यान एउटा मतदाताको कोणबाट सोधेँ क्या मैले तपाईँलाई यो प्रश्न। तर अर्जुन प्रसाई जितेर जाँदाखेरि आवाज त त्यहाँ राख्नु होला, खालि त्योभन्दा बढी त केही पनि हुँदैन, आफैमा कार्यकारी पोजिसन पनि होइन त्यो सांसद भनेको त तपाईँले एउटा विधायनमा एउटा भूमिका निर्वाह गर्नुहुन्छ र एउटा प्रधानमन्त्री बन्न सक्ने मान्छेलाई हराएर अर्जुन प्रसाईलाई जिताउला नि त भने क्या।
यदि सुन्नुहोस् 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 न, धेरै नबोल्नुहोस् न। यही सोच यदि नेपाली नागरिकले राख्ने हो भने यो देशको अस्तित्वलाई कसैले पनि जोगाउन सक्दैन, जो तपाईँ अहिले बोल्दै हुनुहुन्छ। मान्छेले त यसरी सोच्ने पो त। यदि गगन थापालाई सांसद मात्रै बनाउँदा त यो मुलुकको आज हामीले देखिरहेको यो दुर्दान्त स्थिति, भरे के होला भोलि के होला कस्तो होला भनेर चिन्ता गर्नुपर्ने अवस्था छ भने प्रधानमन्त्री भयो भने त त्यो मान्छेले सिधै सिधै देला त लेन्डुप दोर्जेको जस्तो।
त्यो भएर पनि तपाईँ हो अहिले मैदानमा
सुन्नुहोस् न, हो कि तपाईँ विचार गर्नुहोस् न, तपाईँलाई मैले 50 चोटि भनिसकेँ, तपाईँ विचार गर्नुहोस्।
होइन? मैले मेरो व्यक्तिगत धारणा त तपाईँसँग राख्न मिल्दैन नि अहिले यहाँनिर।
किन तपाईँ नागरिक होइन? तपाईँ नागरिक होइन? मैले अघि भने मलाई त मृत्युसँग मरेँ भने पनि अब मलाई कुनै गुनासो छैन, तर तपाईँको त जिन्दगी बाँकी छ। भर्खर एउटा क्यामेरा बोकेर हिँड्दै हुनुहुन्छ। मैले त धेरै कुरा गरिसकेँ जीवनमा, चित्त बुझेका पनि गरेँ, नबुझेका पनि गरेँ, जे जे गरेँ, म त जीवनको उत्तरार्ध। तपाईँ चाहिँ जवाब दिनुहोस् न, गगन थापा साँच्चै यो क्षेत्रबाट जितेर गएर प्रधानमन्त्री भयो भने तपाईँ आश्वस्त हुन सक्नुहुन्छ? त्यो जवाब मलाई दिनुहोस्।
भनेको प्रधानमन्त्रीबाट रोक्न भए पनि तपाईँले उनलाई हराउनु पर्ने भयो यहाँ त भन्दैन प्रधानमन्त्री
के को प्रधानमन्त्री? कसले बनाउँछ उहाँलाई प्रधानमन्त्री? उहाँभन्दा धेरै ठुला चाहिँ विदेशीको तलब खाने ग्रेडिङमा त्यो स्तर छुट्टिन्छ अरे। यी विभिन्न गुप्तचर विभागका चाहिँ जुन एजेन्टहरू छन् यिनीहरूको तलब हुन्छ अरे, कसैको 12 लाख हुन्छ अरे, कसैको 11 लाख हुन्छ अरे, कसैको 10 लाख, उनीहरूको हैसियत अनुसारको। मलाई लाग्छ आज चौथो पाँचौँ नम्बरका होला गगन थापा। अनि गगन थापालाई त्यो त उनलाई त बाहिर यो जनताहरूलाई उनको बोल्ने वाक शक्तिलाई प्रयोग गरेर सत्तारूढ गर्न आफ्नो चाहिँ त्यो के भन्छ एजेन्ट चाहिँ त्यहाँ सत्तामा पुर्याउनको लागि उनीहरूले प्रयोग गर्ने हो। एकजना मान्छे देख्नु भएको छ तपाईँले गगन थापालाई चाहिँ प्रधानमन्त्रीको रूपमा उभ्याउनुपर्छ भनेको?
छन्, उनी आफै छन् नि।
आफै त म तपाईँलाई मै भनिदिन्छु नि, त्यसो भएदेखि म भोलि जितेर गएँ भने म झ्यापै संसद खर्लाप खुर्लुप खाएर चाहिँ यो के भन्छ जनताबाटै जननिर्वाचित कार्यकारी राष्ट्रपति म भएँ, भयो पुग्यो।
त्यो प्रचण्डको भित्ते राष्ट्रपति जस्तै हो अहिले गगन थापाको प्रधानमन्त्री भनेको छ नि।
त्योभन्दा एक शेखर कोइराला टिमबाट अस्ति चुनाव लडेर जितेका होइन, शेखर कोइरालालाई गएर तपाईँ यो इन्टरभ्यू लिनुहोस्। अबको तपाईँको उसबाट चाहिँ गगन थापाले चुनाव जितेर आयो, तपाईँको उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार गगन थापा हो भनेर शेखर कोइरालालाई सोध्नुहोस्।
शेखर कोइराला प्रधानमन्त्री हुन चाहन्छन् कि गगनलाई दिन्छन्, एकचोटि सोधेर आउनुहोस् न।
होइन, यो पनि फन्डा मात्रै गर्दैछन् होइन गगन थापाले अहिले फन्डा
टोटल्ली उनले बुझिसके 4 नम्बर क्षेत्रमा म अत्यन्त कमजोर भएँ भन्ने कुरा बुझेर अब के के गर्दा हुन्छ उनले त अब साँच्चै मलाई लाग्छ यो नेपालको एउटा यस्तो चाहिँ त्यो अहिले त सजिलो छ नि डिजिटल उसबाट होइन, यस्तो चित्र कोरेर यहाँका जनताहरूलाई एकचोटि देखाउने छन् कि 5 वर्षभित्रमा गगन थापा जितेर जाँदाखेरि यो देश स्वर्ग भएको त्यस्तो चित्र चाहिँ ट्याक्क टिभी स्क्रिनमा देखिने लिएर आउलान्। अब हेर्दै जानुहोस्।
भनेको भित्री रूपमा गगन थापा डराइसके होइन यसपटक भन्ने तपाईँ त्यो लागेको छ होइन?
100% सुन्नुहोस् न, उहाँकै कार्यकर्ताहरूले, नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूले गगन थापालाई अविश्वास गरेको परिस्थिति हो। तपाईँलाई म एउटा फ्याक्ट कुरा भनौँ, म 4 नम्बर क्षेत्रबाट उठ्नुको प्रमुख कारण भनेको यहाँ सबभन्दा बढी नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूले मलाई प्रेरित गरेको। ल मैले आजसम्म नभनेको कुरा तपाईँलाई भन्ने,
उनीहरू गगन थापाका लागि भोट हाल्न तयार छैनन्।
कुनै हालतमा भोट हाल्दैन नेपाली कङ्ग्रेसका ती कार्यकर्ताले, कुनै पनि हालतमा भोट हाल्दैन उनले। अब तपाईँलाई म हिन्स मात्रै गर्छु, धेरै डिटेल नसोध्नुहोस्, म काङ्ग्रेस होइन, मलाई त्यहाँभित्रको गतिविधि थाहा हुँदैन। तर उनीहरू नै के बताउँदैछन् भने महत्वाकांक्षाले ग्रसित गगन थापा यो भ्यालीभित्र अरू उहाँभन्दा सिनियर नेताहरूलाई पराजित गरेर समाप्त गरेर एकल आफ्नो आफ्नो अधिपत्य जमाउनका लागि धेरै ठुला नेताहरूलाई समाप्त गर्नपट्टि लाग्नु भएको छ। उहाँले गरेका मिटिङहरू हामीले अनुभव गरेका छौँ, त्यसैले तपाईँ उठ्नुहोस् मलाई भनेका छन्।
यो पटक गगन थापाको साम्राज्य ढल्दैछ काठमाडौँबाट त्यसो भए हो?
अब तपाईँ आफै एकछिन
होइन, मैले भन्न मिल्दैन क्या, तपाईँ मसँग कुरा नगर्नु, त्यसरी मबाट ऊ नथप्नुहोस् न, खालि म एउटा प्रश्न गर्दैछु तपाईँलाई अहिले।
ए बाबा सुन्नुहोस् न, म जनमत सङ्ग्रह सुन्नुहोस् न, रिजल्ट सुन्नुहोस् न, मलाई हेर्नुहोस्, म हचुवामा बोल्ने मान्छे होइन, मलाई सस्तो लोकप्रियता आर्जन गर्नका लागि पनि बोल्ने होइन। म बोल्ने भएको भएदेखि त त्यत्रो एउटा कम्युनिस्ट पार्टीभित्रको सदस्य, मैले मार्क्सवाद पनि पढेको छु, लेनिनवाद पनि पढेको छु, माओवाद पनि पढेको छु, समाजवाद के भन्ने पनि थाहा छ, साम्यवाद भनेको के हो, वर्ग सङ्घर्ष के हो, चेतना पहिलो कि पदार्थ पहिलो, हेगेल र मार्क्सका चाहिँ ती सुरुका विद्यार्थीकालीनदेखि मैले अध्ययन गरेको मान्छे हो, पढेको मान्छे हो। चर्चै कमाउन चाहन्थे र सत्तैमा पुग्न चाहन्थे भने म केपी ओलीको शरणमा पुगेर यदि अरूले गरे जस्तो गरे म मन्त्री हुन्न थिएँ होला, तपाईँ आफै अनुमान म हुन्न थिएँ होला। कहिल्यै खोजेँ? तपाईँ एमाले भित्रकै मान्छेहरूसँग गएर ठुला ठुला नेताहरूसँग गएर कुरा गर्नुहोस् न, जानुहोस् त। म पछिल्लो चरणमा जब म बोल्दै हिँड्न थालेँ नि, म चाहिँ विरोधमा बोल्न थालेँ, यी कम्युनिस्ट नाम भनेका त गरिबीमा, यी गरिबीमा उही गुमा उम्रेका किरा जस्तो गरिबीमा आफ्नो स्वार्थको भविष्य देख्ने मान्छेहरू छन्। यिनीहरूले यो गरिबीबाट मुलुकलाई माथि लाँदैन, किनभने यिनीहरूको त पकड भनेको, यिनीहरूको भोट ब्याङ्क भनेकै गरिबी रहेछ, अनि यिनीहरू किन लान्छन् भनेर जब म बोल्न थालेँ, थालिसकेपछि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो प्रदीप गेवाली, उहाँले मलाई फोन गरेर बोलाउनु भयो। म एक्लै गइनँ, किनभने उहाँसँग कुरा गर्दाखेरि एकजना साथी चाहिन्छ भनेर अहिले एमाले भित्रै आबद्ध भएको मेरो नाताले एउटा भाइलाई मैले लिएर गएँ, ओम कृष्ण प्रसाई, जो नाम पनि भनिदिन्छु तपाईँलाई, अहिले सायद यो बागमती प्रदेश कमिटीमा ऊ सचिव सदस्य के छ, उसलाई लिएर गएँ। मलाई उहाँले अफर गर्नुभयो, तपाईँ अबको इलेक्सन, त्यति बेला यो के भन्छ मध्यावधि निर्वाचनको घोषणा भएको थियो, अदालतले चाहिँ त्यो स्वीकार गर्छ भन्ने उहाँहरूलाई थियो पनि, त्यसैले उहाँले चाहिँ तपाईँ प्रमुख वक्ता भएर केपी पहिलो, तपाईँ दोस्रो भएर जानुपर्छ, तपाईँ केन्द्रीय समितिमा आउनुपर्छ, म बसेर कुरा गर्छु केपीसँग, त्यसले गर्दाखेरि तपाईँ यसरी नगरिदिनुहोस् भनेर उहाँले मलाई भन्नुभयो। म फेरि प्रदीप गेवालीलाई अलि बढी विश्वास र आस्था गर्ने मान्छे भन्नुभयो उहाँले। मैले नो, कुनै पनि हालतमा अब म पार्टी प्रवेश गरेर तपाईँले जस्तो सुकै पद अफर गरे पनि म आउँदिनँ, तपाईँहरूलाई शुभकामना छ, जे उद्देश्यले जाँदै हुनुहुन्छ पुरा गर्नुहोस्, तर म अब सहयोगी भएर बस्न सक्दिनँ भनेर निक्लिएर हिँडेको मान्छे हुँ म। पाउँथेँ होला नि त। मलाई मेरो भाइले बाहिर आएर पनि भन्यो, के गरेको तपाईँले यस्तो यत्रो ठुलो अफर गर्दा, पदका लागि, मेरो प्रतिष्ठा बढ्छ भन्नका लागि, पैसा कमाउनका लागि, पैसाका लागि, लाभका लागि अब मैले हिँड्ने मेरो जीवनको उत्तरार्धमा, जबकि सुरुमा मैले गरिबीबाट म यो ठाउँमा आइपुगेको मान्छे, छोराछोरीलाई दुःख सुख मैले पढाएर ठाउँ ठाउँमा, अब मैले त्यसो गर्नुहुन्छ? यो माटोप्रतिको गद्दारी, म मर्दाखेरि मेरो सास जाने बेलामा पनि मलाई त्यसले पीडा दिन्छ, भाइ म त्यो हुँदैन, तिमी गर भनेर हिँडेको मान्छे। मैले नामै भन्ने त नेपाल नेकपा अब जानुहोस् न, त्यो ओम कृष्ण प्रसाई भन्ने पनि तपाईँको इन्टरभ्यू दिँदैछ अहिले, धेरैवटामा देखाएको छु, जानुहोस्।
घटनाक्रमै भन्नुभयो, नामै भन्नुभयो, सबै कुराहरू यो त सबै
अनि तपाईँ म स्वार्थले गएकै मान्छे होइन, त्यसैले मलाई परिणामसँग त कुनै मैले भने एक रत्ती पनि मलाई सरोकार छैन।
परिणामसँग सरकार छैन, तर जित्ने गरी नै मैदानमा हुनुहुन्छ, यो त भन्नु पर्यो नि। तपाईँ पुराका पुरा तयारीका साथ मैदानमा हो नि अहिले, होइन?
त्यो त म सुन्नुहोस्, तयारी भने के, नेपालमा जब चुनाव आउँछ तयारी भनेको सबभन्दा पहिलो पैसा, त्यो मबाट सम्भव छैन हो। एकजनाले फोन गरेर तपाईँ लेख्नुहोस् पर्चा म छपाइदिन्छु निःशुल्क भन्यो, अब त्यसलाई तपाईँ तयारी भन्नुहुन्छ भने त्यो
त्यो तयारी सुरु भयो त्यो।
तयारी सुरु भयो। दोस्रो तयारी भनेको यी घर दैलोमा जाने कुरो हो। मलाई चिन्न जहाँसम्म लाग्छ कोही बाँकी छैन। गगनजी सत्तामा पुगेर लाभको पदबाट चिनिनु भयो होला, म भुइँ मान्छे भएर चाहिँ आज संसारभरि चिनिएको मान्छे हुँ, त्यसमा त शङ्का छैन, त्यो क्लियर छ।
त्यो क्लियर छ।
मलाई बोलाउनु, हिजो पनि मलाई बोलाउनु भयो, माथि बुढा नीलकण्ठको तल एउटा निकै ठुलो भुपु सैनिक र भुपु पुलिसहरूको बस्ती रहेछ, त्यहाँ बोलाउनु भयो, गएँ, दिनभरि छलफल भयो। उहाँहरूले पनि तपाईँले अघि भने जस्तै प्रश्न सोध्नुभयो, कहीँ तपाईँ भोलि कसैले दबाब दिँदा त्यो दिँदा त तपाईँ छोड्नुहुन्न नि, पक्का छोड, हामी त प्रचारमा लागिसक्यौँ, हामी घर घर यसरी खोजेर हिँडिरहेका छौँ, अनि भोलि तपाईँले छोडिदिनु भने त हाम्रो त लाज। मैले भने यो त पहाड हो, तपाईँहरू के बुझ्नु, यो पहाड टुक्रा टुक्रा भएर जमिनमा छरिएर त्यो जमिन त्यो धुजा धुजा नदीमा गएर झर्न सक्छ, तर झुक्दैन। बोल्यो सिद्धियो। यो बोलीको त महत्त्व हुन्छ त, यो बोली त असाध्यै महत्त्व हुन्छ नि।
बोली र गोली गयो जस्तो भन्छ नि मान्छेले, ब्रह्म हो नि यो त।
आवाज सुन्नुहोस्, आवाज मान्छेको शरीरबाट आवाज त तलबाट पनि आउँछ नि, आउँछ होइन, मजाले आउँछ नि, ठुलै आउँछ नि। त्यो आवाज र यो आवाजमा फरक भएन भने अर्थ के र भन्नुहोस् त। त्यसैले यी दुईटा आवाजलाई म चिन्छु। त्यसैले जो मान्छेले तलको र माथिको आवाज निक्लिने ठाउँलाई बुझ्छ नि, त्यही हो चेतना। त्यसैले यहाँबाट मैले बोलिसकेँ। मेरा एकजना मित्र हुनुहुन्छ, नाम नभनौँ, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ 2 दिन अगाडि यही ठाउँमा मसँग आउनुभयो, दाइ गगनसँग चाहिँ नलडिदिनुहोस् न भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई के भने भने दुई दुईचोटि जितेर गइसकेको मान्छेले तेस्रो चोटि यहाँ आउनु भनेको त यो त राजनीति पेसा हुन्छ। नेपाली कङ्ग्रेस छेद विच्छेद छ। शेरबहादुर देउवाको एउटा गुट, शेखर कोइरालाको एउटा गुट, के भन्छ विमलेन्द्र निधिको एउटा गुट, प्रकाश मानसिंहको एउटा गुट, गुट गुटबाट अब भाग खोज्न थालेका छन्। शेखर कोइरालाका त रामचन्द्रको त छुट्याएछ, रामचन्द्रको एउटा गुट, कृष्ण सिटौलाको एउटा गुट, अनि मन्त्री बनाउनु पर्यो भने पनि मापदण्ड छैन, त्यो भागबण्डाभित्र, यो गुटको भागबण्डाभित्र बनाउनु पर्ने अवस्था छ। त्यसले त राम्रो गर्दैन, कुनै हालतमा पनि राम्रो गर्दैन। गगनजीले महामन्त्री बनाइदिए अत्याधिक मतले काङ्ग्रेसका कार्यकर्ताहरूले। यस्तो ध्वस्त भइसकेको पार्टीलाई एक बनाउनका लागि 5 वर्ष उहाँ त दौडिने हो नि, दौडेर एउटा सबल सक्षम देशप्रेमी नागरिकहरू यदि देशको माया गगनजीलाई हुने हो भने, यो माटोप्रति उहाँको चाहिँ चिन्ता हो भने, यो मेची महाकालीको यात्रा गरेर काङ्ग्रेसलाई एक बनाएर अर्कोचोटिको चाहिँ हामी नेतृत्व गरेर जान्छौँ भन्ने जनतामा विश्वास दिलाउन पो जाने हो त। अस्ति एउटा इन्टरभ्यू हेर्दै थिएँ मैले उहाँको, पार्टी सभापति कि प्रधानमन्त्री भनेर सोद्धा प्रधानमन्त्री भन्नुभयो। पार्टीका सिद्धान्तहरूले निर्दिष्ट गर्छ प्रधानमन्त्रीलाई। तपाईँलाई थाहा छ यो कुरो? उहाँलाई मैले जे ठान्थेँ नि, उहाँ त मेरो अगाडि त जेरो हुनुहुँदो रहेछ, जेरो जेरो, ल जेरो। मलाई आज एक नेकपा एमाले ल त अध्यक्ष, डिक्टेटर अध्यक्ष, ल यो मुलुकका लागि गर भनेर बोलायो भने म यो संसदतिरको हेर्दिनँ। त्यो पार्टी आज यो दलीय व्यवस्थामा पार्टी त्यति ठुलो हो, उसले त सिद्धान्त बनाउँछ, उसले देशका प्राथमिकताहरू तोकेर दिन्छ।
उसले प्रधानमन्त्री बनाउँछ नि पार्टी अध्यक्ष भएपछि, होइन?
सुन्नु त्यो सुन्नु नबनाओस्, एकछिनको लागि छोड्नुहोस्। सांसद खरिद गर्नु होला नि, उहाँलाई पैसाको त उहाँलाई चिन्ता छैन नि त। भयङ्कर ठुल्ठुला शक्ति राष्ट्रबाट उहाँलाई सहयोग आउँछ, त्यो त सांसद त खरिद गरेर जित्नु होला भोलि प्रधानमन्त्री। तर मैले तपाईँलाई सम्झाउन खोजेको नीतिगत रूपमा पार्टी भनेको त दलीय व्यवस्थामा सबभन्दा ठुलो चिज भनेकै पार्टी हो, जसले राष्ट्रका आवश्यकताका प्राथमिकताहरू निर्धारण गर्छ। पहिलो के काम गर्ने, दोस्रो के काम गर्ने, यसलाई स्वाभिमान, स्वतन्त्र, सार्वभौम, अखण्ड राख्नका लागि हाम्रो परराष्ट्र नीति कस्तो बनाउने, अन्य दलहरूसँग पनि बसेर छलफल गरेर राष्ट्रिय स्वार्थहरूको पहिचान गर्ने, विज्ञहरूलाई राखेर यो के भन्छ भौतिक पूर्वाधारसँग सम्बन्धित, खनिजहरू निकाल्नेसँग सम्बन्धित भूगोलविदहरूसँग बसेर त्यो त सबै गरेर बनाएर एउटा कार्य, एउटा रूपरेखा तयार गरेर प्रधानमन्त्रीले ल यो काम तिमी लागू गर भनेर दिने होइन, हो कि होइन? प्रजातन्त्र भनेको त्यही होइन।
हजुर, हो,
व्यक्ति गएर तपाईँको प्रधानमन्त्री हुने बित्तिकै सम्पूर्ण रूपमा ऊ व्यक्तिगत रूपमा चाहिँ पुरा त्यसरी लागेर जाने हो भने त केही पनि अर्थ रहँदैन नि। तर उहाँले फट्टे भन्नु प्रधानमन्त्री किन? आज देशमा पार्टीको सभापतिभन्दा प्रधानमन्त्री ठुलो भयो। पार्टीमा हिजो तपेका, खपेका, दुःख भोगेका, जेल नेल सारा एउटा म जिउँदो शहीद भन्थेँ त्यति बेला धेरैलाई, ती जिउँदा शहीदहरूको अगाडि एउटा मन्त्री धेरै ठुलो पद भयो। उनीहरूले गरेको हिजोको त्याग, हिजो उनीहरूको निष्ठालाई कसैले पनि विचार गर्न छोडे। त्यसैले म सुन्दै थिएँ गगनजीको इन्टरभ्यू, फट्टे उहाँले भन्नुभयो प्रधानमन्त्री, किनभने जनता पार्टी सभापतिमा भन्दा बढी प्रधानमन्त्रीमा एट्र्याक्ट हुन्छ। त्यसैले 4 नम्बर क्षेत्रका जनतालाई त्यो एउटा चुनावी स्टन्ट हो उहाँको। मैले पटक पटक भनेको छु, ल आधिकारिक रूपमा उहाँले चाहिँ नेपाली कङ्ग्रेसको बैठकबाट लिएर आउन सक्नुहोस् त, प्रधानमन्त्रीको भावी हाम्रो उम्मेदवार गगन थापा भनेर ल्याउनु दिनुहोस् त, ल त हेरौँ।
ठिङ्गै एकैजनाले मात्र भन्ने, अर्को एउटा भ्रमको खेती मात्र गगन थापाले गर्दैछन् भनेको
स्टन्ट हो, मैले होइन त्यो तपाईँ यहाँका मान्छेलाई हाम्रो क्षेत्रमा त प्रधानमन्त्री पो उठ्दै हुनुहुन्छ त सानो कुरो हो बस, त्योभन्दा बाहेक केही पनि छैन।
भन्ने बनाउनको लागि मात्रै। अझ तपाईँ त योबाट अगाडि बढाएर साँच्चै ल्याउने हो भने त झनै उसलाई जिताउनु हुँदैन भन्ने पक्षको मान्छे तपाईँ त अझै होइन।
यदि उहाँ प्रधानमन्त्री हुने कुरा काङ्ग्रेसले स्वीकार गर्छ भने त म त यो चुनाव सुनावले हुँदैन, अब गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको चाहिँ यी अपराधीहरूलाई समाप्त गर्न उठ भनेर क्रान्ति छेड्नुको विकल्पै छैन भन्छु म।
त्यति खतरनाक मान्छे हो गगन थापा।
त के कुरा मैले छोड्नुहोस् यो यतातिर, म तपाईँ यसो गर्नुहोस् न, गगनजीले बोलेका एमसिसीसँग प्रकरणका बारेमा बोलेका कुराहरू सबै रेकर्ड गरेर राख्नु भएको छ, त्यो राख्नुहोस्।
खालि तपाईँले भन्नु खोज्नु नि छ छ छ
यो देशमा कुनै पनि दलमा नबसेका पनि त विद्वानहरू छन् नि, छन् होइन?
छन्।
तीसँग गएर यो संसदमा बोलेको गगनजीको र अहिले यो देशमाथि चाहिँ जुन प्रभुत्व शक्ति राष्ट्रहरूको छ यस बीचमा खतरा देख्नुहुन्छ भनेर सोध्नुहोस् त एकचोटि, विद्वानहरूलाई गएर सोध्नुहोस्, परराष्ट्रका विज्ञहरूलाई सोध्नुहोस्।
जस्तो तपाईँले अघि भन्नुभयो अब कति नम्बरमा पर्छन् उनी विदेशीको तलब खाने, अब त्यो केही सूचनाको आधारमा तपाईँले भन्नुभयो होला भने एउटा ठुलो ब्याकअप केही छ नि तपाईँको कुरा अनुसार त उनी त्यसलाई छेडेर अर्जुन प्रसाईले यहाँबाट विजयको माला लाउन सक्नु होला?
त्यो त अब सुन्नुहोस्, मैले सुन्नुहोस्, मैले यो 10 वर्ष सायद नभेटेका मान्छे पनि कोही छैनन्, गफ नगरेका मान्छे पनि कोही छैनन्, सानो भएर मैले गएर कुरा नसुनेको स्थिति पनि छैन।
के आधार छ तपाईँको भनाइ?
मैले एउटा निकै हिम्मत भएको, जो जेसुकै भए पनि एउटा हिम्मत भएको मान्छेको रूपमा अमरेश कुमार सिंह, काङ्ग्रेसको अमरेश कुमार सिंहलाई बुझ्छु। यदि उहाँले भनेको मैले सुनेको छु, तपाईँ एकचोटि अमरेश कुमार सिंहको लिनुहोस्, यो देशमा खाममा पैसा हालेर यो नेताहरूका घर घरमा चाहिँ महिनावारी पुर्याउने काममा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, तपाईँलाई थाहा छ कि छैन भनेर एकचोटि सोध्नुहोस् त गएर। उहाँले चाहिँ यदि यो आत्मा पशुपतिनाथ भगवान्लाई साक्षी राखेर तपाईँ आफ्नो चाहिँ यो छोराछोरी सम्झेर चाहिँ यो कुरा प्रष्ट भनिदिनुहोस् भनेर भन्नुहोस् त, सायद उहाँले भनिदिनुहुन्छ। कसलाई कति कति लगेर दिन्थे भन्ने कुरा भनिदिनुहुन्छ, एयरपोर्टमै आएर कतिले लिन्थे, घर घरमा कसलाई पुर्याइदिन्थे, के के गर्थे, सबै कुरा भनिदिनुहुन्छ उहाँले। ल जानुहोस्, त्यत्तिकै भनेको छु मैले यो कुरा।